केही समय अगाडि श्रीलङ्कामा त्यहाँका राष्ट्रपति लगायत त्यहाँका नेताहरूलाई घर घर गएर जनताले चाहिँ घरबाट बाहिर सडकमा ल्याएर पिटपाट गरेको समेत दृश्य हामीले देख्यौँ।
भने
प्रचण्डले दिएको अभिव्यक्ति हामी पनि सचेत रहनुपर्छ है भन्ने अभिव्यक्ति भनेको त्यो वास्तवमा चोरको खुट्टो काटभन्दा अगाडि नै खुट्टो उचाले जस्तो त त्यो देखि नै सक्छ। 55 अरब रुपियाँ मासिक भनेको त्यो पनि विश्व ब्याङ्कदेखि लिएर विश्वका अन्य दात्री निकायहरूबाट, दात्री देशहरूबाट चाहिँ त्यो दाता देशहरूबाट ऋण लिएर यो 7वटा प्रदेश पाल्नुपर्ने कुरालाई उनले उपलब्धिमूलक भनिरहेका छन्।
ऋण लिएर
सचेत हुनुपर्छ भन्ने हो, उनलाई साँच्चीकै रियलाइज भएको हो भने प्रदेश खारेजी गर्नु आवश्यक भइसक्यो भनेर उनले आवश्यक भइसक्यो, हामी प्रदेश खारेजीको पक्षमा छौँ भनेर भन्नुपर्छ। त्यो पार्टीको 36 वर्ष भएछ अहिले पार्टी अध्यक्ष भएको, 36 वर्षसम्म एउटै मान्छे पार्टी अध्यक्ष, उहाँले त डेमोक्रेटिक सिस्टम अझ गणतन्त्र ल्याएको हो नि त। अनि पटक पटक 3 पटक प्रधानमन्त्री भइसक्नुभयो र उहाँको पार्टीबाट मन्त्री हुँदाखेरि घुमीफिरी त्यही मान्छे मन्त्री हुने। अनि 8 कक्षा पढेकी छोरीलाई उहाँको राज्य कोषबाट तलब भत्ता दिलाएर त उहाँको सचिवालयमा प्रमुख बनाएर राख्नुपर्ने। क्यान्टोनमेन्ट घोटालाको 22 अरब रकमको फाइल अख्तियारमा छ, उनी प्रधानमन्त्री हुँदा खोलेनन्, मलाई क्लियर गर्दै यो कुरा भनेर भन्नु पर्थ्यो। धर्मनिरपेक्षताको उहाँले औचित्यता पुष्टि गर्नुपर्छ, सङ्घीय प्रणालीको औचित्यता पुष्टि गर्नुपर्छ। अनि त्यस पछाडि उहाँले के के बोल्नु भएको थियो, पहिला राजाले के के गरे भनेका थिए, अनि त्यो राजाले गरेको भन्दा 50औं गुणा बढी उहाँले जुन गरिरहनु भएको छ त्यो कुरालाई उहाँले पश्चाताप महसुस गर्नुपर्छ। अनि उहाँको पार्टीमा लागेको केन्द्रीय सदस्य कुनै विश्वकर्मा वा दलित कोही छ भने त्यसले अधिकार पायो, ऊ खड्गबहादुर विश्वकर्मा त कुर्लेर हिँडिरहेको छ त होइन, उसले अधिकार यो व्यवस्था नआउँदा पनि त्यो लेभलका मान्छेले अधिकार पाएकै थिए। हिरालाल विश्वकर्मा राजाको पालामा पनि मन्त्री बनेकै थियो। अनि काङ्ग्रेसमा मिनबहादुर विश्वकर्मा सधैँभरि दलितबाट ऊ मात्रै मन्त्री बन्छ, अर्को मन्त्री बन्न पाउँदैन। विश्वकै उत्कृष्ट संविधान कसले भनेको? खड्गप्रसाद ओलीले। कसले भनेको? पुष्पकमल दाहाल प्रचण्डले। कसले भनेको? शेरबहादुर देउवाले। कसले भनेको? गगन थापाले। कसले भनेको? विश्वप्रकाश शर्माले। कसले भनेको? माधव नेपालले। कसले भनेको? झलनाथ खनालले। कसले भनेको?
बाबुराम भट्टराई
बाबुराम भट्टराईले। यिनीहरूले भनेको होइन त। 75मा हत्या, उनका परिवारको हत्या र शेख हसिना त्यहाँ आइसके पछाडि चाहिँ 1981मा दिल्लीबाट फर्केर खास गरी भारतको पहलमा आइसके पछाडि आफ्नो बाबुको पार्टीलाई उनले पुनरुत्थान गरिन् है, रेनाइन्स गरिन्, जसबाट त्यो पार्टीमा लागेका पहिलाका नेता कार्यकर्ताहरूले देशव्यापी रूपमा त्यो पार्टी र खास गरी पहिला सेनाले नै मारेको शेख हसिनाको बुवालाई है मुजिबुर रहमानलाई को त्यो मृत्युको कारणले गर्दाखेरि एक प्रकारको ठुलो सहानुभूति पैदा भयो देशव्यापी रूपमा। त्यो सहानुभूतिबाट उनले त्यस पछाडि भएका चुनावहरूमा लगातार विजय हासिल गर्दै आइन्। र अघि तपाईँले भन्नुभयो इकोनोमिक ग्रोथको कुरा, अनि त्यस पछाडि बङ्गलादेशलाई चाहिँ अलिकति मजबुत गर्ने कुरा, राजनीतिक अराजकतालाई चाहिँ निर्मूल गर्ने कुरा, धेरै त्याग तपस्या र धेरै कन्ट्रिब्युसन छ शेख हसिनाको, त्यहाँ कन्ट्रिब्युसन छ। तथापि सेनासँग सधैँभरि कन्ट्रिब्युसन रहिरहेको, के अरे कन्फ्लिक्ट रहिरहेको र त्यो कन्फ्लिक्टलाई सेनाले कुन बेला चाहिँ यो दाउपेचको रूपमा हेर्ने र शेख हसिनाको परिवारसँग बदला लिने भन्ने त्यो मनोविज्ञान चाहिँ सेनासँग रहिरह्यो। र अहिले विद्यार्थीहरूले उठाएको आन्दोलनलाई क्यास गरेर त्यसमा सेनाले भरमग्दुर फाइदा लियो र ती विद्यार्थीहरूको कतिपय मागहरू जायज थियो र ती जायज मागहरूलाई सेनाले ब्याकअप गरिदिने अनि अन्य जनताहरूले पनि त्यसलाई समर्थन गरिदिएको कारणले गर्दाखेरि अब अहिले सेनाले नै देश आफ्नो कब्जामा, शासन आफ्नो कब्जामा लिइसके पछाडि त एक प्रकारको त्यहाँको तपाईँको वेपोनिक नियन्त्रण छ त्यहाँ है, हतियारको नियन्त्रण छ त्यहाँ अहिले, किनभने सेनासँग त हतियार हुन्छ, वेपोनिक नियन्त्रण छ मैले तपाईँलाई भने। र अहिले अराजकता हुनबाट सेनाले रोकेको छ, हतियारदेखि त अराजकहरू पनि डराउँछ नि त, त्यस कारणले गर्दाखेरि रोकेको छ। अब राजनैतिक वस्तुस्थिति, राजनैतिक परिवेश र राजनैतिक विकासक्रम कता जान्छ, के हुन्छ त्यो त आगामी दिनले त्यहाँ अब भन्न सकिँदैन।
त्यो भन्न अहिले सकिँदैन।
तथापि अहिले एक प्रकारको अराजकताबाट चाहिँ देशलाई मुक्त गराएर सेनाले सम्पूर्ण रूपमा शासन सत्ता र त्यहाँको त्यो देशको एक प्रकारको रिजिमलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएको अवस्था हो अहिले।
त्यही त सर, जस्तो हाम्रै आफ्नै देशको चाहिँ कुरा गरिरहँदाखेरि त्यहाँ बङ्गलादेशको चाहिँ बाछिटा चाहिँ नेपालमा चाहिँ पर्न सक्छ है भन्ने आशंकाहरू पैदा भएका छन् र केही नेताहरूले चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मात्रै हो क्यारे, उहाँले चाहिँ अब चाहिँ त्यहाँबाट सचेत पाठ सिक्नुपर्छ है भन्ने टाइपले अभिव्यक्ति दिनुभएको छ क्यारे। जस्तो नेपालका नेताहरू प्रधानमन्त्रीहरू यसरी नै भाग्ने दिन आउन सक्छ, तपाईँलाई के लाग्छ?
अब म तपाईँलाई बङ्गलादेशमा भएको अहिलेको स्टुडेन्ट्स प्रोटेस्ट है, त्यहाँको विद्यार्थीले गरेको विद्रोह वा आन्दोलन भन्दा नेपालको सन्दर्भसँग ठ्याक्कै टेली हुने भनेको सान्दर्भिक हुने विद्रोह चाहिँ श्रीलङ्काको विद्रोह हो। बङ्गलादेशको पनि इन सम एक्सटेन्ट हो नै, त्यो बाछिटा पनि यहाँ आउँछ, तर त्योभन्दा बढी सन्दर्भ मिल्ने भनेको चाहिँ सन्दर्भ आकर्षित हुने चाहिँ श्रीलङ्काको विद्रोह हो। यो पनि केही समय अगाडि श्रीलङ्कामा त्यहाँका राष्ट्रपति लगायत त्यहाँका नेताहरूलाई घर घर गएर जनताले चाहिँ घरबाट बाहिर सडकमा ल्याएर पिटपाट गरेको समेत दृश्य हामीले देख्यौँ।
भनेपछि जसरी बङ्गलादेशमा चाहिँ सुरक्षित हिसाबमा सेनाले हेलिकप्टर प्रयोग गरेर कता पुर्याइदियो प्रधानमन्त्रीलाई, नेपालमा चाहिँ नेता चाहिँ यहाँ सिंहदरबारभित्रै तपाईँको बालुवाटारभित्रै कुटिन सक्छन्, पिटिन सक्छन् भन्दै हुनुहुन्छ।
अब हजुर अब अहिले जोशी सर, मैले अहिले तपाईँले भनेको सन्दर्भ पनि त्यो सन्दर्भ पनि नेपालसँग आकर्षित नहुने चाहिँ होइन। अहिले पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति हामी पनि सचेत रहनुपर्छ है भन्ने अभिव्यक्ति भनेको त्यो वास्तवमा चोरको खुट्टो काटभन्दा अगाडि नै खुट्टो उचाले जस्तो त त्यो देखि नै सक्यो हेर्नुहोस् है।
भनेपछि सबैभन्दा धेरै चाहिँ यो देखेर प्रचण्ड डराए क्या हो
अब सुन्नु न, सचेत होइन, सचिनको लागि, उनले सचिनको लागि आएर खुला मञ्चमा जनताका अगाडि उनले 10 वर्षसम्म मान्छेको, नेपाली नागरिकहरूको, त्यसमा पनि निर्दोष नागरिकहरूको हत्या गरेर ल्याएको व्यवस्थाको औचित्यता पुष्टि गर्नुपर्छ पुष्पकमल दाहालले, यदि सचिने हो भने। अब अझै म तपाईँलाई जोड दिएर भनिदिन्छु, मासिक 55 अरब रुपियाँ प्रशासनिक खर्च गरेर 7वटा प्रदेशमा राजनैतिक दलका कार्यकर्ताहरूलाई भर्ती गर्ने प्रयोजनका लागि यो 7वटा प्रदेश, मैले तपाईँलाई त्यसमा रकम भनिदिएँ, मासिक प्रशासनिक खर्च, त्यसको पिएसओ खर्च, त्यसको सचिवालय खर्च, त्यसको सम्पूर्ण खर्च गरेर 55 अरब रुपियाँ मासिक भनेको त्यो पनि विश्व ब्याङ्कदेखि लिएर विश्वका अन्य दात्री निकायहरूबाट, दात्री देशहरूबाट चाहिँ त्यो दाता देशहरूबाट ऋण लिएर यो 7वटा प्रदेश पाल्नुपर्ने कुरालाई उनले उपलब्धिमूलक भनिरहेका छन्।
ऋण लिएर?
सचेत हुनुपर्छ भन्ने हो, उनलाई साँच्चीकै रियलाइज भएको हो भने प्रदेश खारेजी गर्नु आवश्यक भइसक्यो भनेर उनले आवश्यक भइसक्यो, हामी प्रदेश खारेजीको पक्षमा छौँ भनेर भन्नुपर्छ।
होइन, उहाँले त आरक्षण नेपालमा चाहिँ त्यो ठुलो उपलब्धि मान्नु भएको छ।
म सन्दर्भ जोड्दैछु, सुन्नु न, म सन्दर्भ जोड्दैछु। उहाँ बहुलवादमा विश्वास गर्छु भनेर आउनुभयो। उहाँ खास सुरुमा बहुलवादमा विश्वास गर्ने होइन, उहाँ त कम्युनिजम ल्याउने हो नि त। कम्युनिजम भनेको डिक्टेटरसिप हो। पछि आएर लेनादेना मिलिसके पछाडि आफू सत्तामा जाने कुराको पक्का पक्की भइसकेपछि बहुलवादमा विश्वास गर्ने पार्टीमा परिणत गराउनु भयो आफ्नो माओवादलाई। बहुलवादको अर्थ के हो भन्नुहुन्छ भन्दाखेरि बहुमतको कदर हो। बहुमतको कदर हो भनेदेखि नेपालमा 81% हिन्दू धर्म मानिरहेको अवस्थामा त्यो बहुमतलाई अर्थात् त्यो बहुलवादको स्पिरिटको कन्ट्रोभर्सी हुने गरी, त्यसको विरोधाभास हुने गरी उहाँले बलात् रूपमा विदेशीहरूको इसारामा जुन धर्मनिरपेक्षता लाद्नुभयो त्यसलाई रिभ्यू गर्नुपर्छ र हामी त्यसलाई करेक्सन गर्छौँ भनेर उहाँले भन्नुभयो, अनि सचेत भएको ठहरिन्छ। अनि उहाँ त्यो पार्टीको 36 वर्ष भएछ अहिले पार्टी अध्यक्ष भएको, 36 वर्षसम्म एउटै मान्छे पार्टी अध्यक्ष, उहाँले त डेमोक्रेटिक सिस्टम अझ गणतन्त्र ल्याएको हो नि त। अनि पटक पटक 3 पटक प्रधानमन्त्री भइसक्नुभयो र उहाँको पार्टीबाट मन्त्री हुँदाखेरि घुमिफिरी त्यही मान्छे मन्त्री हुने। अनि 8 कक्षा पढेकी छोरीलाई उहाँको राज्य कोषबाट तलब भत्ता दिलाएर त उहाँको सचिवालयमा प्रमुख बनाएर राख्नुपर्ने लगायतका मैले केही प्रतिनिधि घटना भनिदिएँ।
होइन, जो चाहिँ उहाँले सबैभन्दा ठुलो उपलब्धि भनिरहनु भएको छ त्यसलाई नै तपाईँले सार्वजनिक रूपमा खारेज भएको घोषणा गरेपछि मात्रै उहाँ स्वच्छको मानिन्छ भनिदिनु भयो क्या?
हो, अब सुन्नु न, म तपाईँलाई होइन एउटा
उहाँले त यो सबैभन्दा ठुलो उपलब्धि भनिरहनु भएको छ।
म महत्त्वपूर्ण दृष्टान्त तपाईँलाई भन्दैछु। उहाँका विरुद्धमा क्यान्टोनमेन्ट, फेरि अरू चोखा छन् भनेर उहाँको मात्रै यहाँ म अब कोट गरिरहेको छैन, अरू कोही पनि चोखा छैनन्। अहिले उहाँको सन्दर्भ आएको कारणले गर्दा क्यान्टोनमेन्ट घोटालाको 22 अरब रकमको फाइल अख्तियारमा छ, उनी प्रधानमन्त्री हुँदा खोलेनन्, मलाई क्लियर गर्दै यो कुरा भनेर भन्नु पर्थ्यो।
त्यो खोलेनन्। उहाँ लगायतका धेरै नेताहरूको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। जस्तै अग्निप्रसाद सापकोटा उनी सभामुख नै बने, उनको कर्तव्य ज्यान मुद्दा त्यहाँ विचाराधीन छ। अब कर्तव्य ज्यान मुद्दा त्यस्तो जघन्य अपराधसँग सम्बन्धित भोलि सफाइ पाउलान्, केही भएन, अदालतले सफाइ देला उहाँहरूलाई, केही भएन। तर मुद्दा विचाराधीन रहेको अवस्थामा, कर्तव्य ज्यान फौजदारी मुद्दा विचाराधीन रहेको अवस्थामा मैले उहाँ सचेत हुनुपर्छ है भन्ने सन्दर्भमा भन्दैछु है जोशीजी तपाईँलाई मैले।
हजुर हजुर,
उहाँ लगायत उहाँका नेताहरूको मुद्दा त्यस्ता जघन्य अपराधसँग सम्बन्धित रहेका मुद्दाहरू विचाराधीन रहेको अवस्थामा त्यस्तो देशको ठुलो ठुलो पदमा आसीन गराउन उहाँ किन्चित पनि उहाँ हिचकिचाहट छैन, उहाँलाई अलिकति पनि हिचकिचाहट छैन। अनि सचेत हुनुपर्छ भनेको म मुखले भनेर हुन्छ भनेको हो। अहिले मैले भनेका कुरालाई विथड्र गर्नुपर्छ, उहाँले उहाँ फर्किनुपर्छ। अब धर्मनिरपेक्षताको उहाँले औचित्यता पुष्टि गर्नुपर्छ, सङ्घीय प्रणालीको औचित्यता पुष्टि गर्नुपर्छ। अनि त्यस पछाडि उहाँले के के बोल्नु भएको थियो पहिला, राजाले के के गरे भनेका थिए, अनि त्यो राजाले गरेको भन्दा 50औं गुणा बढी उहाँले जुन गरिरहनु भएको छ त्यो कुरालाई उहाँले पश्चाताप महसुस गर्नुपर्छ वा त्यस बापत त्यो अपराध गरे बापत, त्यो अपराध हो सबै, त्यो गरे बापत राज्यलाई घाटा लगाए बापत त्यसको दण्ड सजाय के हुने हो।
भनेपछि तपाईँले त गणतन्त्र ल्याउनु अपराध भनिरहनु भएको छ त।
अनि तपाईँको 17,000 मान्छे मरिसके पछाडि मैले अगाडि त्यही भनेको नि त, गणतन्त्र आइसके पछाडि नेपालको आर्थिक प्रणालीमा सुधार भयो कि, प्रशासनिक प्रणालीमा सुधार भयो कि, न्यायिक प्रणालीमा सुधार भयो कि, कूटनैतिक यो तपाईँको देशले नेपालले चाहिँ विश्वका अरू देशहरूसँग राख्ने सम्बन्धमा सन्तुलन कायम गर्नुभयो कि, उहाँले सेनामा सुधार भयो कि, प्रहरीमा सुधार भयो कि, एउटा तथ्यमा देखाउनु भयो, बोलेर होइन।
होइन, उहाँले चाहिँ जनताले अधिकार पाए, महिलाले अधिकार पाए, दलितले अधिकार पाए भन्नुहुन्छ क्या उहाँले चाहिँ।
के के पाए त, के के अधिकार पाए त? होइन, जनताले अधिकार पाए, दलितले अधिकार पाए, मिनबहादुर विश्वकर्माले अधिकार पायो। अनि उहाँको पार्टीमा लागेको केन्द्रीय सदस्य कुनै विश्वकर्मा वा दलित कोही छ भने त्यसले अधिकार पायो। ऊ खड्गबहादुर विश्वकर्मा त कुर्लेर हिँडिरहेको छ त, होइन? उसले अधिकार यो व्यवस्था नआउँदा पनि त्यो लेभलका मान्छेले अधिकार पाएकै थिए। हिरालाल विश्वकर्मा राजाको पालामा पनि मन्त्री बनेकै थियो। अनि काङ्ग्रेसमा मिनबहादुर विश्वकर्मा सधैँभरि दलितबाट ऊ मात्रै मन्त्री बन्छ, अर्को मन्त्री बन्न पाउँदैन। अब तपाईँको नेकपा एमालेबाट छविलाल विश्वकर्मा सधैँभरि मन्त्री बन्न पाउँछन्, उनले अर्को बन्न पाउँदैन। अनि तिलक परियार भन्ने छ यहाँ माओवादीमा, तिनले मात्रै पाउँछन्, अर्को परियार त्यहाँ दलित आउन पाउँदैन। भनिसके पछाडि दलितका नाममा एकजनाले चुस्ने, जनजातिका नाममा त्यही एकजना जनजातिले चुस्ने, त्यो व्यवस्था त दलितबाट मन्त्री बनेका थिए, दलितबाट ठुलो पदमा आएका थिए, दलितबाट तपाईँको शासन सत्तामा त राजाका पालामा पनि आएका थिए हो। तर त्यो भनेको के हो भन्दाखेरि कुन चाहिँ दलित आउनुपर्ने हो त? सधैँ हिरो के अरे तपाईँको छविलाल विश्वकर्मा मात्रै आउनुपर्ने, सधैँभरि मिनबहादुर विश्वकर्मा मात्रै आउनुपर्ने, अरू विश्वकर्मा यो नेपालमा छैनन् भने दलितले उन्मुक्ति पायो अरे। अब दलितले उन्मुक्ति पायो त्यो कुरा दलितलाई जुन आरक्षण दिएको छ, दलित भन्ने शब्दावली संविधानमा राखिएको छ, दलितको अर्थ दलिएको हो के हो। उहाँले दलितलाई उन्मुक्ति दिने हो भनेदेखि त संविधानबाट दलित हटाउनुपर्छ। दलित राख्ने, दलेको भन्ने आशय व्यक्त गरिरहने, अनि दलितलाई उन्मुक्ति दिए भन्ने, अनि दलित र हामी समान हौँ भन्ने, अनि दलित र हामी समान हौँ भनेदेखि आरक्षण किन चाहियो त? समानका बिचमा त समान प्रतिस्पर्धा हुनुपर्छ। त्यसैले
भनेपछि आरक्षण तपाईँले फेरि त्यो बङ्गलादेशकै स्थिति सिर्जना गर्न खोज्दै हुनुहुन्छ, यहाँ चाहिँ आरक्षण नै खारेज गरिदिनुपर्छ भन्दै हुनुहुन्छ कि के हो तपाईँको माग चाहिँ?
हो, सस्तो लोकप्रियताका लागि चुनाव जित्ने र चुनावमा जनतालाई भ्रम सिर्जना गरेर सत्ता र शक्तिमा गएर, जोशीजी सत्ता र शक्तिमा गएर अनि देश र जनता लुट्नका लागि मात्र दलित जनजाति, म दलित विरोधी होइन नि, म जनजाति विरोधी होइन नि, म कुनै जात वा धर्म विरोधी होइन नि, म के विरोधी होइन भन्दाखेरि देश विरोधी पनि होइन। अब त्यो दलित भन्ने अहिले तपाईँले जुन वा जनजाति भन्ने आरक्षणको जुन कुरा गरिरहनु भएको छ, सुन्नु न, म त्यही कन्सेप्ट हो, सुन्नु न, संविधान विरोधी किन नहुने?
होइन, तपाईँले आरक्षण होइन त्यो खारेज गर्नुपर्छ भनेपछि तपाईँ संविधान विरोधी हुनुभयो क्या?
संविधान देशको विरुद्धमा छ, अनि देश ठुलो कि संविधान ठुलो? तपाईँको देश ठुलो हो।
होइन, विश्वकै उत्कृष्ट संविधान भनेर भन्छन्, त्यसलाई तपाईँ संविधान देश विरुद्ध भन्दै हुनुहुन्छ।
अनि सुन्नु हो यहाँनिर म तपाईँ आरक्षणको सन्दर्भ छ है जोशीजी हाम्रो, त्यो त्यसमा आउँला। तपाईँले भन्नुभयो विश्वकै उत्कृष्ट संविधान कसले भनेको? खड्गप्रसाद ओलीले। कसले भनेको?
पुष्पकमल दाहाल प्रचण्डले, कसले भनेको शेरबहादुर देउवाले, कसले भनेको गगन थापाले, कसले भनेको विश्वप्रकाश शर्माले, कसले भनेको माधव नेपालले, कसले भनेको झलनाथ खनालले, कसले भनेको बाबुराम भट्टराईले, यिनीहरूले भनेको होइन त हो।
बाबुराम भट्टराई
अब यिनीहरूले विश्वको उत्कृष्ट संविधान मात्र भनेका छैनन्, धेरै कुराहरू भनेका छन्। के के पुग्यो त भनिदिउँ म तपाईँलाई। प्रचण्डले 10 वर्षमा नेपाललाई एसियाली मापदण्डमा पुर्याउँछु, 25 वर्षमा युरोप बराबर बनाउँछु भनेको खोइ त हो। उनले भनेको कुरा ठिक छ, यी तत्त अहिले मैले भनेका मान्छेले भनेका कुरा ठिक छन् भनेदेखि त्यो खोइ त। खड्गप्रसाद ओलीले हामीले चुनाव जितिसके पछाडि केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखराबाट बेनीसम्म रेल भनेर भनेको, घर घरमा ग्यास पाइप भनेको खोइ त। अनि 48 सालको संविधानमा नै के अरे घोषणापत्रमा नै चुनाव लड्दाखेरि काङ्ग्रेसले शिक्षा र स्वास्थ्य फ्री भनेको खोइ त हो। मैले यो तपाईँलाई के सुन्नु न,
भनेपछि ओभरनाइट हुँदैन होला, यो चाहिँ हुँदैछ भन्नुहुन्छ उहाँले चाहिँ।
कति वर्ष हो त? 35 वर्ष भयो नि त, ओभरनाइट हुँदैन। ल 35 वर्षमा पनि हुँदैन, 100 वर्ष लाग्छ भन्नुहोस्, म त्यसलाई पनि पत्याउँछु। 100 वर्ष लाग्नको लागि 35 वर्षमा तपाईँको 100 स्टेप पार गर्नको लागि 35वटा स्टेप पार गरेको त देखाउनु पर्यो नि। त्यसैले मैले अगाडि के भनेको तपाईँलाई भन्दाखेरि गणतन्त्र वा यो यिनीहरूले उत्कृष्ट संविधान र उपलब्धिमूलक व्यवस्था भनिसके पछाडि, यो व्यवस्था आइसके पछाडि प्रशासनमा के सुधार भयो, भ्रष्टाचार अन्त्य भयो कि, सेनामा के सुधार भयो, प्रहरीमा के सुधार भयो, अदालतमा वा न्याय प्रणालीमा के सुधार भयो, वा यो देशलाई विश्वका अरू देशले हेर्ने दृष्टिकोणमा के सुधार भयो भनेको हामीले कूटनैतिक सन्तुलन कति कायम गर्न सक्यौँ, पहिलाको भन्दा बिग्रियो वा भत्कियो त्यसलाई बोलेर शाब्दिक लफाजीमा होइन।
भनेपछि जस्तो यस्तो लखेटिएका समाचारहरू आउँछन् नेपालमा चाहिँ के एकदमै व्यापक चर्चा, त्यही त हो प्लिज।
अब त्यो आरक्षणमा छौँ हामी, त्यो आरक्षणमा छौँ हामी जोशीजी। अब आरक्षणको डक्ट्रिन के हो भनेदेखि हो यहाँ गलत गरिसके, यो नेपालमा आउँछ, मैले आउँछ आउँछ आउँछ।
भनेपछि बङ्गलादेशको जस्तो आरक्षणलाई लिएर आन्दोलन उठ्न सक्छ
सुन्नु न, तपाईँ डक्टर बन्ने भनेको मान्छेको जीवन, मर्न लागेको जीवनलाई बचाइदिने हो। अब 82% वा 92% कुनै एउटा जातले ल्याएको छ, त्यो जातलाई त्यो डक्टर पढ्ने अवसर नदिएर 52 आरक्षणको नाममा 52%लाई डक्टर पढ्ने अवसर दियो र त्यो 52% ल्याउने मान्छे डक्टर बनिदियो भने भोलि त्यही आरक्षण पाउनेकै मान्छे बिरामी हुँदा मर्दैन भनेको। दलित पनि त त्यो उपचार 52% ल्याएको मान्छेले उपचार गरेको कारणले मर्ने भयो नि त, भनेको त्यो दक्षता कम छ नि त 52% ल्याउने छ।
भनेपछि आरक्षणको कोटा खारेज हुनुपर्छ भन्ने।
होइन होइन, त्यो भनिरहेको छैन। सुन्नुहोस्, आरक्षणको सिद्धान्त, आरक्षणको नीति भनेको खास गरी के हो भन्दाखेरि कुनै एउटा कालखण्डमा त्यो समाज वा त्यो देशमा कुनै कारणबाट, खास गरी राज्य प्रणाली गलत भएको कारणले गर्दा कुनै एउटा वर्ग, कुनै एउटा जात, कुनै एउटा समुदायलाई कुनै रूपबाट क्षति पुग्न गयो भनेदेखि त्यस्तो क्षतिको पूर्ति गर्नको लागि त्यसलाई कुनै न कुनै तरिकाले कम्पेन्सेट गर्ने हो।
हजुर।
त्यो कम्पेन्सेट भनेको अहिले मैले भनेको डक्टर पढ्नमा पनि कोटा वा आरक्षण, अनि ब्युरोक्रेसीमा राज्य प्रणालीको, राज्य संयन्त्रको निजामती कर्मचारीमा पनि कोटा, शिक्षकमा पनि कोटा, त्यो दिइसके पछाडि त त्यो कम अङ्क ल्याएर पास गरेको व्यक्ति शिक्षक बनिसके पछाडि।